ल गाइज, म चाहिँ ऊ त्यहाँनिरबाट खिचेको थिएँ अघि, उहाँ परपट्टि छ, घामले टल्क्यो कि। अनि म माथि चढेर यहाँ पनि आइपुगेँ। यहाँ चाहिँ डाँडोमा यस्तो रहेछ। अनि हाम्रो तल्तिरको भ्यू त के देखाउनु र। अनि ढुङ्गाखानी भइहाल्यो, यो चाहिँ मैले अघि पनि देखाइसकेँ हो। यहाँनिर चाहिँ यस्तो रहेछ। त्यो हिमालहरू चाहिँ अघि देखेको थिएँ नि, तिनी हिमाल चाहिँ अझै नजिकबाट देखिने रहेछ। यहाँ चाहिँ यस्तो पुरै यो गरेर उहाँ माथि जाने रहेछ। म चाहिँ अगाडि मुख उता मुखतिरबाट आएँ के अरे, मुख चाहिँ सायद यता होला, उताबाट चाहिँ त्यति प्रपर बाटो थिएन। अनि यहाँ चाहिँ हामी छौँ हेर्नु। त्यहाँ पछाडि मान्छे आएको छन्, मलाई चाहिँ खिच्ने झ्याउ लाग्यो, म पज गर्छु। हाम्रो चाहिँ आउँदा आउँदा यस्तो बोर्ड रहेछ कि welcome to tiger top, यो बाटो है थियो। म चाहिँ यतादेखि आएको, अब म चाहिँ फर्किन्छु होला। जाऊँ न अप्ठ्यारै बाटो जाउँ। त्यहाँ ठ्याक्कै दुईजना दोस्तीहरू भन्ने कि के भन्नु हौ। बाइकमा चाहिँ आएर पुरा सर्ट किनेर भिडियो बनाऊँ रे अझ। खतरा खतरा आइसक्यो क्या हो। म चाहिँ अब लागेको माथि डाँडातिर गइनँ, खासै भ्यू त त्यता छैन जस्तो लाग्यो। त्यहाँ माथि छन् तिनीहरू चाहिँ। यो चाहिँ यस्तो भ्यू, यो स्टेबलाइज गर्दाखेरि राम्रो आउने हो क्या रे। हात हल्लिएर चाहिँ मेरो चाहिँ भिडियो त पुरै बकवास हुन्छ नि त यार एन्ड्रोइडमा त, अथवा फोनको चाहिँ स्पेसिफिकेसन हेरिकन हुन्छ। कतिपय चाहिँ आफै स्टेबलाइज गरिदिन्छ, मेरो चाहिँ हल्लिक हल्लिक आउँछ। फोन सस्तो भएर पनि होला सायद। अनि अब चाहिँ म पज गर्छु ल भिडियो, पज त नै समाप्तै गर्छु मैले। ल गाइज, ल माया है त।